देउवालाई सभापति मानेर देउवाको नाम प्लेट राखेर पार्टीका गतिविधिहरू अगाडि बढाइरहेको छ। सरसर्ती हेर्दा कांग्रेसको आधिकारिक हो, कांग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह कोसँग छ भन्ने किसिमको यो किसिमको संशय नेपाली कांग्रेसलाई माया गर्ने र नेपाली कांग्रेसको आलोचना गर्नेहरूमा पनि देखिन्छ। पछिल्लो पटक सर्वोच्च अदालतले आधिकारिकताको विवादमा जुन पुनरावलोकन गर्ने निशा दिएको छ, यसले पनि कांग्रेसभित्र को आधिकारिक को अनाधिकारिक भन्ने किसिमको बहस पनि भइरहेको छ। यो बीचमा नेपाली कांग्रेसको आधिकारिक कुन पक्षसँग छ, अहिलेको सभापति सर्वोच्चले कसलाई ठानेको छ, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता सन्तोष भण्डारी। स्वागत छ भण्डारीज्यू।
नमस्ते, धन्यवाद।
एउटा कानुन व्यवसायीको दृष्टिकोणबाट, कानुन व्यवसायीको नजरले नेपाली कांग्रेसभित्र देखिएको यो जुन विवाद छ, आधिकारिकताको विवाद, एउटा पक्ष एउटा ठाउँबाट पार्टीका गतिविधिहरू अगाडि बढाइराखेको छ, अर्को पक्ष अर्को ठाउँबाट काउन्टर दिइराखेको छ। सरसर्ती हेर्दाखेरि एउटा वकिलको आँखाबाट यो विवादलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, नेपाली कांग्रेसको आधिकारिकता अहिले कुन पक्षसँग छ, सुरु यहाँबाट गरौँ।
धन्यवाद। अब मैले कसरी रूप यसलाई लिएको छु भने यो नेपाली कांग्रेस भनेको नेपाली लोकतन्त्रको, नेपाली प्रजातन्त्रको, नेपाली चाहिँ उसको चाहिँ प्रजातान्त्रिक आन्दोलनको मे हो। यसले चाहिँ राणा शासन, पञ्चायत शासन, अब माओवादी जनयुद्ध हरेकसँग चाहिँ अब यो ज्ञानेन्द्रको राजतन्त्रसँग पनि हरेकसँग लडेको हो। आज दुर्भाग्यपूर्ण दुःखद रूपमा चाहिँ अब चाहिँ दुईवटा चाहिँ भएको छ। अघि यहाँले नै भनिहाल्नुभयो, एउटा चुनदेवीबाट सक्रिय छ, अर्को सानेपाबाट सक्रिय छ। अहिले भर्खरै चाहिँ सर्वोच्च अदालतले तपाईँको चाहिँ पुनरावलोकन गर्नलाई निशा दियो। निशा दिएपछि एउटा पक्ष के भनिरहेछ भने अब देउवा नै आधिकारिक सभापति हुनुभयो भनिरहेछ, अर्को पक्ष होइन गगन नै सभापति हुनुहुन्छ भनिरहेछ। अब यो भनेको के हो भने अब
कानुनले चाहिँ कसलाई भन्छ? तपाईँसँग कानुन क्षेत्रमा काम गरेको लामो अनुभव छ, तपाईँको अनुभवले र तथ्य प्रमाणले चाहिँ कसलाई सभापति भन्छ?
अहिलेसम्म अब निर्वाचन आयोगले पनि चाहिँ तपाईँको गगन थापालाई दिनुभयो होइन, त्यसपछि फेरि सर्वोच्च अदालतको दुई सदस्य चाहिँ इजलासले पनि, डिभिजन बेन्चले पनि चाहिँ गगन थापाको उसलाई नै चाहिँ अध्यावधिकलाई नै चाहिँ मान्यता प्राप्त गर्यो। अब अस्ति भर्खरै चाहिँ हामीले चाहिँ तीन सदस्य चाहिँ प्रधान न्यायाधीश सहितको बेन्चले चाहिँ पुनरावलोकनको निशा दियो। पुनरावलोकनको निशा भनेको गम्भीर त्रुटि भएपछि दिने हो। यद्यपि चाहिँ सर्वोच्च अदालतले अहिले नै चाहिँ गगन थापा अनाधिकारिक हो, शेरबहादुर देउवा आधिकारिक हो भनिसकेको छैन। यो भनेको चाहिँ कसो हो भने केही न केही गम्भीर त्रुटि छ अघिल्लो चाहिँ निर्वाचन आयोगको चाहिँ फैसलामा पनि अथवा अध्यावधिक गर्नेमा पनि, र सर्वोच्च अदालतको चाहिँ डिभिजन बेन्चको चाहिँ उसमा जुन हाम्रो सारङ्गा सुवेदी श्रीमान र चाहिँ नृपध्वज निरौला श्रीमानको चाहिँ बेन्चले जुन निर्वाचन आयोगको चाहिँ फैसलालाई सदर गर्यो नि, त्यसमा चाहिँ केही न केही गम्भीर त्रुटि र चाहिँ नजिरगत त्रुटि छ। यसलाई चाहिँ सुरुदेखि नै चाहिँ पुनरावलोकन गर्नुपर्छ, त्यही भएर नै त्यसलाई निशा दिएको हो। केही न केही त्रुटि छ, तर फाइनल चाहिँ अब 2-4 महिना 6 महिनासम्ममा चाहिँ अन्तिम फैसला आउँछ। अहिलेसम्म चाहिँ गगन थापालाई नै चाहिँ
जस्तो निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अध्यावधिक गर्यो, अर्थात् सामान्य अर्थमा भन्दाखेरि आधिकारिकता दियो।
गर्यो दियो दियो दियो।
सर्वोच्च अदालतले पनि होइन विशेष महाधिवेशनबाटै आएको नेतृत्व ठिक छ, अर्थात् निर्वाचन आयोगले गरेको निर्णय ठिक छ भनेर भन्यो। अब यस्तो अवस्थामा फेरि तीनजना न्यायाधीशहरू बस्छन्, प्रधान न्यायाधीश सहितका, उहाँहरूले के निर्णय गरिदिनुहुन्छ भने विशेष महाधिवेशन निर्वाचन आयोगले सदर गर्यो, त्यही सदर निर्वाचन आयोगको त्यही निर्णयलाई सर्वोच्च अदालतले पनि सदर गर्यो, तर प्रधान न्यायाधीश सहितको जुन तीनजना न्यायाधीशहरूको जुन बेन्च छ, यो बेन्चले भने गम्भीर त्रुटि देखिएको छ है भनेर भन्यो। गम्भीर त्रुटि चाहिँ के के रहेछन्, त्यसमा के पाउनु भएको छ तपाईँले?
मैले चाहिँ कस्तो भने अघिल्लोचोटि नै शेरबहादुरजीले पहिला 59 सालमा चाहिँ यसै गरी नै विशेष अधिवेशन बोलाउनु भएको थियो होइन, मैले देखेको बुझेको त्यो चाहिँ त्यसै गरी उहाँहरू त्यो निर्वाचन आयोग जानुभयो। त्यसै गरी हामीले विशेष महाधिवेशन गरेर गयौँ, निर्वाचन आयोग जानुभयो, सभापति म भएँ, गिरिजाबाबुलाई हामीले फालिदियौँ भनेर जानुभयो। तर निर्वाचन आयोगले चाहिँ त्यसलाई चाहिँ मानेन। यो त तपाईँहरूको केन्द्रीय समितिले गर्ने, हामीले महाधिवेशन प्रतिनिधि चिन्दैनौँ, केन्द्रीय समिति मात्र चिन्छौँ, त्यही भएर चाहिँ यो चाहिँ तपाईँ हुनुहुन्न, नेपाली कांग्रेससँग नमिल्ने नाम राखेर चाहिँ लिएर आउनु अनि हामी तपाईँको नयाँ पार्टी चाहिँ दर्ता गरिदिन्छौँ भन्नुभयो। यस्तै गरी यहाँ पनि उचित सुनवाईको मौका दिएन भनेर शेरबहादुर देउवा पक्षले भनिरहनु भएको 81 एकै दिनमा निर्णय गर्यो, निर्वाचन आयोगले एकै दिनमा निर्णय गर्यो, उचित सुनवाईको मौका दिएन, हाम्रो पक्षलाई उचित सुनवाईको मौका दिएन। त्यही निर्वाचन आयोगले जुन चाहिँ निर्णय अथवा फैसला गर्यो त्यसरी नै सर्वोच्च अदालतले चाहिँ दुई सदस्य डिभिजन बेन्चले चाहिँ त्यसलाई नै मान्यता दियो।
त्यो नै गम्भीर त्रुटि हो भन्ने हिसाबले विगतका यही जुन पनि पार्टीको अहिलेसम्मको यो मात्रै एउटा यस्तो भयो कि जुन केन्द्रीय समितिको निर्णयभन्दा विशेष यो महाधिवेशन प्रतिनिधिहरूको निर्णयलाई चाहिँ निर्वाचन आयोगले मानिदियो। यो चाहिँ यो पहिलोचोटि मात्रै हो, अरू जुनैसुकै रूपमा पनि यस्तै चाहिँ दलहरूको चाहिँ यसमा जुन यस्तो प्रकारको चाहिँ लफडाबाज हुन्छ नि, घर झगडा पार्टीगत झगडा हुँदाखेरि चाहिँ जुन केन्द्रीय समितिले गरेको निर्णयलाई मान्छ, यसरी महाधिवेशन प्रतिनिधिको निर्णयलाई चाहिँ मान्दैन यो निर्वाचन आयोगले। यहाँ चाहिँ उल्टो भयो, यहाँ चाहिँ महाधिवेशन प्रतिनिधिहरूको विशेष महाधिवेशनलाई मान्यो, केन्द्रीय समितिलाई मानेन। यो चाहिँ पहिला शेरबहादुरजीले गर्दा महाधिवेशन प्रतिनिधि अहिले गगनजीले गरे जस्तोलाई मानेन, अहिले गगनजीहरूले गर्दाखेरि मान्यो, त्यही नै त्रुटि भयो भन्ने चाहिँ कुरा छ। त्यही भएर नै चाहिँ अब यो विभिन्न नजिरहरूले चाहिँ उचित सुनवाईको मौका नदिएको हुनाले चाहिँ भन्ने हिसाबको चाहिँ त्यो मैले जहाँसम्म बुझेको छु त्यही चाहिँ प्रधान न्यायाधीश सहितको 3 सदस्यीय इजलासले चाहिँ गम्भीर त्रुटि हो भनेर चाहिँ पुनरावलोकन निस्सा दिएको मलाई लाग्छ।
जस्तो सर्वोच्च अदालतले जुन किसिमको निस्सा दियो पुनरावलोकनका लागि, त्यसपछि नेपाली राजनीतिक वृत्तमा एउटा यस्तो चर्चा पनि भयो कि सर्वोच्च अदालतको कुरा छोडिदियो, नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र अहिलेको सत्तारूढ दल रासोपा जसका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह लगायतको मिलेमतोमा यो चाहिँ निस्सा दिने काम भयो भन्ने किसिमको पनि एनालाइसिस हुन लागेको छ नि वकिलज्यू। यो चाहिँ के हो, यसमा सत्यता देख्नुहुन्छ?
अब तपाईँले भने जस्तो मैले पनि धेरै चाहिँ त्यो सुनेको छु, तर मलाई त्यो अदालतमा त्यस्तो मलाई होला जस्तो मलाई लाग्दैन।
त्यस्तो हुन्छ अदालतमा, सर्वोच्च अदालतमा?
यो चाहिँ नेपालको जुडिसियरी, नेपालको न्यायपालिकाले धेरै ठुल्ठुलो चाहिँ तपाईँको शाही आयोगको निर्णय शाही आयोगलाई नै खारेज गर्यो। यो जतिको चाहिँ ऐतिहासिक निर्णय के हुन्छ? महेन्द्र राजाको चाहिँ ससुरालाई चाहिँ जुन चाहिँ मुद्दा हराइदियो सर्वोच्च अदालतको न्यायाधीशले अथवा सर्वोच्च अदालतले हराइदिएको छ, यो जस्तो इन्डिपेन्डेन्ट जुडिसियरी चाहिँ कहाँ तपाईँ अन्त कहाँ पाउनुहुन्छ? त्यस्तो मलाई लाग्दैन। अब यो चाहिँ सर्वोच्च अदालतले सुरुदेखिको चाहिँ यो अहिले निशा दिनु भनेको सुरुदेखिको हेर्नु चाहिँ यो तपाईँहरूले हेर्नुहोस्, यो यहाँ मिलेको छैन भन्ने हो। यसमा चाहिँ अब निशा चाहिँ सितिमिति दिँदैन, निशा गम्भीर त्रुटि हो भनेर दिन्छ। मेरो चाहिँ तपाईँले कुरालाई मार्क के गर्नुहोस् भने निशा सितिमिति दिँदैन, निशा चाहिँ केही न केही त्रुटि हो भनेर दिन्छ। तर निशा दिँदैन फेरि शेरबहादुर देउवाले जितिहाल्नुहुन्छ, पक्षले जितिहाल्नुहुन्छ भन्ने पनि छैन है। फेरि गगनजीले पनि जित्न सक्नुहुन्छ, फेरि शेरबहादुरजीले पनि जित्न सक्नुहुन्छ, 50-50। अब यो विचाराधीन मुद्दाको विषयमा चाहिँ हामीले चाहिँ छ्याङ ऊ चाहिँ गर्नु नहुने हो। तैपनि मेरो चाहिँ कानुनको विद्यार्थीको हिसाबले मैले के भन्छ, यो चाहिँ अब केही न केही त्रुटि नभएको निशा पाउँदैन, निशा पायो भन्दैमा फेरि जितिहाल्ने भन्ने पनि हुँदैन। यो चाहिँ यो हाम्रो चाहिँ मिडिया सेक्टरले हरेक उसले चाहिँ यो हरेकले नेपाली जनता सबै कङ्ग्रेस पार्टीको चाहिँ दुवै पक्षले बुझ्नुपर्ने कुरा के हो भने निशा दिँदैमा जित्दैन र गम्भीर त्रुटि नभएको निशा पनि प्राप्त हुँदैन। यसमा चाहिँ 50-50 को अवस्था छ। सबैभन्दा राम्रो त म चाहिँ लोकतन्त्रको चाहिँ हिमायतीको नाताले सबैभन्दा शेरबहादुरजी र गगनजी वार्ता गर्नुहोस्, मिलेर चाहिँ पार्टी चलाउनुहोस्। काङ्ग्रेस पार्टी भनेको पुरानो पार्टी हो, देशको लागि लडेको पार्टी हो, राणा शासन, पञ्चायत, ज्ञानेन्द्र शाह सबैको लागि।
त्यस विषयमा हामी एकैछिन छलफल गरौँला। जसरी सर्वोच्च अदालतले निस्सा दिने निर्णय गर्यो, यो निर्णयपछि कहीँ न कतै नेपाली कङ्ग्रेसको अहिलेको संस्थापन समूह जो विशेष महाधिवेशनबाट आएको छ, यो समूहले सार्वजनिक रूपमै अदालत, सर्वोच्च अदालत कुनै पनि पार्टीको आन्तरिक विषयमा प्रवेश गर्नु हुँदैन है भन्ने किसिमका तर्कहरू चाहिँ गरिएका सुनिएका छन्। सर्वोच्च अदालतले निस्सा दिएर नेपाली कङ्ग्रेसको आन्तरिक मामिलामा हस्तक्षेप गरेको हो, दखल दिएको हो, के लाग्छ हजुरलाई?
यो होइन, किनभने अब उहाँहरू नै सर्वोच्च अदालत जानु भएपछि त त्यो त मुद्दा त हेर्छ नि, जो ए गए पनि हेर्छ, बी गए पनि हेर्छ, नेपाली कङ्ग्रेस गए पनि हेर्छ, नेकपा एमाले गए पनि हेर्छ, अर्को नेकपा बिमाले गए पनि हेर्छ, जो गए पनि हेर्छ। यसमा चाहिँ न्यायालयमा प्रवेश गरेपछि न्यायालयले त्यसको निरूपण गर्ने त न्यायालयको धर्म कर्तव्य नै हो, त्यसमा चाहिँ केही अन्यथा छैन।
सर्वोच्च अदालतले निस्सा दिएपछि असन्तुष्ट समूह निकै उत्साहित छ र अहिले जुन संस्थापन पक्ष छ त्यो पक्ष 15औं महाधिवेशन अब निर्धारित समयमै हुन्छ भनेर आफ्नै किसिमले लागिरहेको छ। उसले मिति पनि तोकिसक्यो, वडादेखि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म कहिले कहिले चुनाव गर्ने, महाधिवेशन गर्ने, अधिवेशन गर्ने भन्ने किसिमले आफ्नै निर्वाचन तालिका बनाएर अगाडि बढिसक्यो। संस्थापन समूहबाट जुन असन्तुष्टि पोखिरहेको छ इतर समूह, निर्वाचनका गतिविधि, महाधिवेशन केन्द्रित गतिविधि रोक्नुपर्छ भनेर फेरि सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेको छ। तर सर्वोच्च अदालतले तपाईँहरूको जुन प्रक्रिया छ यो मिलेको छैन, जुन कागज तपाईँहरूले बनाउनु भएको छ त्यो मिलेको छैन भनेर फर्काइदियो। यसको अर्थ चाहिँ के हुन सक्छ भण्डारीजी?
त्यो यसो हो, तपाईँले अलिकति अर्कै बुझ्नुभयो, त्यो कागज मिलेको छैन भनेर फर्काएको होइन, त्यहाँ लेखेको मिलेको छ, हामीले लेख्न अलिकति गल्ती गरेछौँ अथवा यताउति भयो भनेर जसले निवेदन लानु पनि शेरबहादुर देउवा समूह
सुरुमा सर्वोच्च अदालतले अध्ययनका लागि राख्छौँ, अहिले नै दर्ता गर्दैनौँ भनिसकेपछि साँझ आएर चाहिँ देउवा समूहले वारिस मार्फत फेरि हजुर मिसिन,
होइन, त्यो केही चाहिँ बुँदाहरू थप्नु बाँकी छ अथवा केही मिस्टेक भएको छ, त्यसलाई चाहिँ मिलाउन त्यो लगेको भन्ने मैले जहाँसम्म सुनेको छु बुझेको छु होइन। त्यो त्यसरी लगेको हो, त्यो दर्ता गर्दिनँ भनेर लगेको होइन। यसमा यो चाहिँ मिडिया जगतले चाहिँ अन्यथा
यसले चाहिँ कतै न कतै निर्वाचन महाधिवेशन रोक्नका लागि देउवा पक्षले जुन कसरत गरिरहेको छ यो चाहिँ सफल नहुने सङ्केतका रूपमा देख्न सकिन्छ। सर्वोच्च अदालतले संस्थापन पक्षलाई ल मजाले अधिवेशन गर्नुहोस्, महाधिवेशन गर्नुहोस् भन्ने किसिमको एङ्गलबाट बुझ्न सकिन्छ यसलाई।
त्यो सकिँदैन, किनभने यो चाहिँ अब यो चाहिँ न्यायाधीशको तजबिजी अधिकार हो होइन। यो चाहिँ प्रश्न नैतिकताको पनि आउँछ होइन। अब यत्रो विवाद भइरहेछ, यो अहिले चाहिँ विवाद नमिलुन्जेल चाहिँ हामी पार्टीको हामी मिलेर जाउँ, पार्टीको कुनै गतिविधि नगरौँ भनेर पनि भन्न सकिन्थ्यो होइन। फेरि यिनीहरूलाई चाहिँ तर्साउनको लागि अथवा के गर्नको लागि प्रेसर दिनको लागि हामी गर्छौँ भनेर पनि गइरहेछन्। अब यसलाई रोक्नुपर्छ भन्ने उहाँको त्यो त्यति नाजायज बेतर्कैको माग त होइन जस्तो मलाई लाग्छ। त्यो चाहिँ उहाँले गर्न पाउनुहुन्छ र रोकिन पनि सक्छ अब अथवा नरोकिन पनि सक्छ। अब यसमा पनि हरेकमा यस नो भइ नै हाल्छ होइन। अब उहाँहरू गइसकेपछि पेशी चढ्छ, पेशी चढेपछि रोकिन पनि सक्छ, किनभने निशा आउँदैछ, आधिकारिकको हुने अझ अब कन्फर्म भइसक्यो, अझै कन्फर्म भइसकेको छैन, त्यो अवस्थामा चाहिँ तपाईँको रोकिन पनि सक्छ।
अब सर्वोच्च अदालतले पार्टीको आधिकारिकताका लागि फेरि सुरुवातबाटै सुनवाई गर्नुपर्छ, प्रक्रिया सुरुवातै सुरुवात गर्नुपर्छ भनेर जुन किसिमले निशा दिएको छ, यो मुद्दा टुङ्गिन कति समय लाग्छ? तपाईँको अनुभवले के भन्छ? अबको प्रक्रिया कसरी अगाडि बढ्छ होला र कति समयमा चाहिँ यो विषय टुङ्गिन्छ, यस विषयमा भनिदिनु न।
अब यसमा चाहिँ ठ्याक्क अब समयमै भन्न सक्दिनँ, यो चाहिँ प्रशासनिक काम हुन्छ, त्यहाँ चाँडो हो भने 3 महिना पनि हुन्छ, ढिलो हो भने 9 महिना पनि हुनसक्छ, त्योभन्दा ढिलो हो भने 1 वर्ष हुनसक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन। तपाईँहरूको बेन्च बस्छ, बेन्चमा फेरि प्रमाण कागजहरूको अध्ययन गरिन्छ मान्य न्यायाधीशज्यूहरूबाट, केही नपुग्या हो भने फेरि आदेश गर्नुहुन्छ, आदेश गरेपछि निरन्तर बहस हुन्छ, सबै दुवैतिरबाट घचाघच प्रमाणहरू चाहिँ तपाईँको चाहिँ प्रमाणहरू पेस गर्छन्। अब त्यो महाधिवेशन प्रतिनिधिको भेरिफाई भन्ने कुरा हुन्छ, त्यो चाहिँ यता देउवा समूहले यो सबै नक्कली कृत्य हस्ताक्षर गरेछ, आफैले हस्ताक्षर गरे भनेर चाहिँ आरोप लगाएको छ, यताबाट चाहिँ होइन यो सब उहाँहरू नै आएर गर्नुभएको छ भनेर भन्नुभएको छ। अब यो 1 to 1 हाजिरी चेक गराउन थाल्नु पनि यो समय लाग्छ, यो त निर्वाचन आयोगले गर्नु पर्थ्यो होइन, अब गरेन, निर्वाचन आयोग हुँदै डिभिजन बेन्च हुँदै अब यो चाहिँ फुल बेन्चले गर्ने हो होइन। अब त्यो गऱ्यो भने समय लाग्छ, त्यो गरेन भने चाहिँ थोरैमा 3 महिना, बढीमा 9 महिनादेखि 1 वर्षसम्म पनि लाग्छ। यो चाहिँ मैले चाहिँ अब ठ्याक्क चाहिँ भन्न सक्दिनँ, किनभने हाम्रो अदालतको चाहिँ हाम्रो चाहिँ प्रणाली नै त्यस्तै छ, ठ्याक्कै यति यतिमा गर्छु भनेर कहिले पनि मिल्दैन होइन। त्यो भएको हुनाले ठ्याक्क म भन्न सक्दिनँ, 3 महिना 9 महिना 1 वर्षसम्ममा तपाईँको पूर्ण फैसला हुन्छ।
भण्डारीजी, अब अन्तिम प्रश्न, एउटा सामान्य प्रश्न। जसरी अब सर्वोच्च अदालतले यदि गगन थापाको नेतृत्वमा जुन आएको छ विशेष महाधिवेशनबाट केन्द्रीय कार्य समिति, यदि त्यो विशेष महाधिवेशनलाई अवैधानिक ठहर गर्यो भने सर्वोच्च अदालतले त्यो अवैधानिक गतिविधि गरे बापत अहिलेका सभापति, उपसभापति, महामन्त्रीहरूलाई कुनै कारवाही हुन सक्छ? अवैधानिक विशेष महाधिवेशन भयो, तपाईँहरूले अवैधानिक कार्यहरू गर्नुभयो, तपाईँहरू पनि कानुनको भागीदारी हुनुहुन्छ, सजायको भागीदारी हुनुहुन्छ भन्ने त्यस्तो कुनै आउन सक्छ?
कसले कारवाही, नेपाली कङ्ग्रेस पार्टीले कि कसले?
हजुर, सर्वोच्च अदालतले
निर्वाचन आयोग सर्वोच्च अदालतले त्यस्तो सक्दैन, सर्वोच्च अदालतले पनि सक्दैन, नेपाली कङ्ग्रेस पार्टीले पनि सक्दैन, किनभने नेपाली कङ्ग्रेस पार्टीले पनि कारवाही गर्नु अगाडि स्पष्टीकरणको मौका दिनुपर्छ। गगनजी हाम्रो उपसभापति, त्यो तत्कालीन महामन्त्री, अर्को महामन्त्री विश्वप्रकाश शर्मा, अर्को सहमहामन्त्री हाम्रो फर्मुला मन्सुर, उहाँहरूलाई चाहिँ कुनै स्पष्टीकरणको मौका नदिकन सिधाको सिधा नै कारवाही चाहिँ ठोक्नु भएको छ। त्यो पनि कानुनसङ्गत प्रक्रियासङ्गत मिलेको छैन। त्यो न सर्वोच्च अदालतले गर्न सक्छ, न चाहिँ कुनै चाहिँ संवैधानिक नियोगले, न नेपाली कङ्ग्रेसले नै त गर्न सक्थ्यो, तर त्यसमा पनि प्रक्रिया चाहिँ मिल्नुपर्छ, प्रक्रिया मिलेको छैन, यो कसैले कसैले कारवाही गर्न सक्दैन यसमा।
नेपाली कांग्रेसको आधिकारिकता कसले पाउने भन्ने एक प्रकारको अन्यलका बीच हाम्रो स्टुडियोसम्म आएर सामान्य शब्दमा बुझाइदिनु भयो, त्यसको लागि भण्डारीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरूले मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सन्तोष भण्डारी। नेपाली कांग्रेसभित्र जुन आधिकारिकताको विवाद छ यस विषयमा हाम्रो कार्यक्रम हाम्रो प्राइम न्युजमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।